हेलो एभ्रिवान, फर्स्ट सुरु त हामीले पहिला अब टायर खोल्नको लागि जग राख्नको लागि कुन ठाउँमा हो भनेर फर्स्टमा हेर्नु पऱ्यो नि त होइन। हामीले त्यो पछाडिको भाग हो होइन, पछाडिको टायरको भाग हो। यसमा चाहिँ हामीले टक्कसँग यहाँ मुनिपट्टि तपाईँको त्यो राम्रोसँग देखिरहेको छैन होइन, यहाँ तपाईँको एउटा सिधा खालको फलाम हुन्छ होइन, त्यो ठाउँमा चाहिँ हामीले यो के भन्छ जग चाहिँ अडाएर गर्नुपर्छ है गाइस है, यहाँ राख्नुपर्छ है। हेर्नु म तपाईँलाई देखाइदिन्छु। ठ्याक्कै पछाडि टायरमा टायर पङ्चर भयो भने यताको साइडमा है हेरेर गर्नु होला। हो त्यो हेर्न ठिक छ ल, हो त्यसरी ल।
एउटामा छोयो, एउटामा छोएन होइन?
हो अब त औँला घुसार्नु, एउटा हातले समाउनु त्यसलाई, उ त्यो जग त्यो यसमा यता यता यहाँ के यहाँ यसरी यहाँ समाउने
एउटा जग समाउनु।
ए यहाँ
घुमाउने, फुइँ फुइँ घुमाउनु न, त्यस्तो
जस्तै समाउनु नि एउटा हातले।
पर्दैन, उठ्छ। हो त्यो राम्रो समाउनु न, के त्यो बच्चाले समाउँदा जस्तो समाउँदा बिस्तारो आरामले। अहिले जाँड लाएर सर त्यो बानी नभएर त्यस्तो भएको के। गाइस ल अलिअलि उठिरहेको छ है टायर, हैँसे कोसिस गरिरहनु भएको छ हाम्रो सरले, टायर अलिअलि भइरहेछ।
उता जहिले पनि उता खुल्छ हो, तपाईँ छिट्नु हो।
तलतिर तलतिर तलतिर, हो धेरै लुज नबनाउनु। अब अर्कोलाई यो चाहिँ हामीले यो
ए थाहा छ।
ओइ ए लौ न सर, बल लिएर हातले खोल्दै ल।
अझ यसले हो थाहा छ
अनि खोल्ने त्यो गर्नु न त, के त हातले सोही सोही, फेरि अरूले त्यसै सिक्यो भने के गर्ने फेरि हातले खोल्नलाई।
म सर जानु हाम्रो कोर्स सिधा सरको।
यस्तो आउँदा नआउँदै सिकिएको।
ल दुई हातले चट्ट निकालेर उता राख्नु, टक्कसँग। ल अब अर्को टायर लिएर आउनु। हेलो एभ्रिवान, पार्ट 3 हेर्नुभयो अनि इन्जोय गरेर गाडीको पाङ्रा कसरी खोल्ने सिक्नु पनि भयो। अब फेरि कस्ने कसरी त्यो त्यसलाई भनेर पनि म तपाईँलाई फोर्थ पार्टमा देखाउनेछु। सबैजना धैर्य गर्नु होला है त। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट पनि गर्नु होला है त। Thank you.